देवचुली नगरपालिकाको विशेष गरेर 13मा आज भिजिटमा हुनुहुन्छ, तपाईँहरू घर दैलोमा हुनुहुन्छ। यहाँका मूलभूत समस्याहरूलाई कसरी तपाईँहरूले सुझावका रूपमा दिनुभएको छ तपाईँका उम्मेदवारलाई?
नमस्कार, म इन्द्रमणि भुसाल, नेपाल कम्युनिस्ट पार्टी को अहिले तारा चुनाव चिन्हमा हामी प्रचार अभियानमा छौँ। हामीले सुझाव मात्रै होइन, हामीले कार्यान्वयनको लागि नै हामीले विशेष जोड दिएका छौँ। यहाँका मूल समस्या भनेको अहिले चितवन राष्ट्रिय निकुञ्जबाट आउने जनावरहरू को क्षति, जनावरहरूले गर्ने क्षति र यहाँका विकास निर्माणमा भएका गतिरोधहरूलाई अन्त्य गरेर त्यसलाई हामीले अगाडि बढाउनको लागि हामी पहल गर्नेछौँ र हाम्रा उम्मेदवार त्यसमा दत्तचित्त भएर लाग्नुहुनेछ। उहाँ योभन्दा अगाडि पनि सामाजिक काममा क्रियाशील भएको हुँदा उहाँले सबै कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा पनि उहाँ अब्बल भएको कारणले उहाँलाई जिताउन अपरिहार्य छ। हाम्रा यहाँका समस्याहरू समाधान गर्नेदेखि नीति निर्माणका कार्यक्रमहरूमा लोकप्रसाद भुर्तेलले अहम भूमिका निर्वाह गर्नुहुनेछ र सम्पूर्ण मतदाताहरूलाई म लोकप्रसाद भुर्तेललाई मत दिएर यहाँका विविध समस्याहरू, विशेष गरी चितवन राष्ट्रिय निकुञ्जबाट हुने जनावरको क्षति, त्यसपछि राष्ट्रिय रूपमा हुने राजनीतिक परिवर्तनहरूका उपलब्धिहरूलाई रक्षा गर्दै आगामी दिनमा यो देशको परिवर्तन, आमूल परिवर्तन गर्दै स्थानीय किसान, मजदुर र व्यावसायिक किसानहरूको पनि हकहितको लागि अहिले नेपाल कम्युनिस्ट पार्टीले जुन योजना ल्याएको छ, परिवर्तनको खाकासहित ल्याएको छ, थारू समुदायदेखि लिएर जनजाति, महिला, दलित, पिछडा वर्ग सबै क्षेत्रको समष्टिगत विकास र उन्नति प्रगतिको लागि नेपाल कम्युनिस्ट पार्टीको तारा चुनाव चिन्हमा मत दिएर विजय गराउनको लागि सम्पूर्ण मतदाताहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ओहो, ए धनकुमारी महतो उहाँको मिसेस।
हजुर, अब यही लाइनमा अलि अगाडि छ।
ल, मैले उहाँलाई नाम पनि बिर्सेँ सबै कुरा। मैले त्यो उसमा महोत्सवमा भेटेको थिएँ।
नमस्ते सम्पूर्ण मतदाताहरूमा। हामी आज यो नवलपुर क्षेत्र नम्बर 1 को देवचुली 13 स्थित दलदलेमा उम्मेद्वार सहित एउटा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार श्री लोकप्रसाद भुर्तेलज्यूलाई लिएर तपाईँहरूको घर दैलोमा आउँदैछौँ र आदरणीय मतदाताहरूमा म अनुरोध गर्न चाहन्छु, यस देवचुली 13 दलदले मा भएका आफ्ना टोलमा भएका समस्याहरू, जस्तै यहाँ खानेपानीको समस्या, यहाँको विद्यालयको समस्या, यहाँको बाटोघाटोको समस्या र स्वास्थ्य लगायतका समस्याहरू तपाईँहरूले राखेर हाम्रा उम्मेदवारलाई सहयोग पुर्याइदिनु हुनको लागि आदरणीय मतदाताहरूमा हार्दिक अनुरोध गर्दछु। र यस नवलपुर क्षेत्र नम्बर 1 का हाम्रा नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार श्री लोकप्रसाद भुर्तेलज्यूलाई किन मत दिने, किन भोट दिने भन्ने कुरामा तपाईँहरूलाई म उहाँको केही सानो विगतदेखि वर्तमानसम्म भन्न चाहन्छु। लोकप्रसाद भुर्तेल एउटा लामो इतिहास बनाएर आउनुभएको पात्र हो र यहाँको हाम्रो नवलपुर जिल्लाको देवचुली नगरपालिका 12 लक्ष्मीपुर निवासी पनि हो र उहाँले विगतको 10 वर्ष जनयुद्धमा आफूलाई बलिदान दिन तयार भएको पात्र हो र उहाँले यो गणतन्त्र, सङ्घीयता, समावेशी, समानुपातिक लगायतको मुद्दा र एजेन्डालाई अझ सरकारमा गएपछि थप मजबुत र आम दलित, महिला, जनजाति र यहाँका शोषित उत्पीडितका समस्याहरूलाई थप बुलन्द रूपमा राख्नुहुनेछ म भन्न चाहन्छु। र भनिन्छ नि, एउटा वर्तमानको जग इतिहासमा उभिएको हुन्छ। उहाँ एउटा इतिहास बनाएर आएको पात्र हो। उहाँसँग एउटा राजनीतिक लामो अनुभव पनि छ। विगतमा योभन्दा अगाडि उहाँ प्रदेश सभाको निर्वाचनमा पनि लड्नुभएको एउटा पात्र हो।
र यो सँगसँगै म फेरि पनि हाम्रा समग्र मतदाताहरूमा के अपिल गर्न चाहन्छु भने यो समाज हिजो एउटा कुकुरलाई च्यापेर भित्र राख्ने र दलितहरूलाई एउटा आँगनको छेउमा पनि आउन नदिकन अपमान गर्ने समाजलाई आज यो समान अवस्थामा ल्याउनको लागि, यी दलितहरूको हक अधिकार स्थापित गर्नको लागि उहाँ एउटा जनयुद्धमा लड्नुभएको पात्र पनि हो। यसर्थ म के भन्न चाहन्छु भने आम दलित समुदायलाई, यो देशको 60 लाख दलित समुदायलाई तपाईँहरूले नेपाली कम्युनिस्ट पार्टीको एउटा चुनाव चिन्ह तारामा मत दिएर आफ्ना दलितका अधिकार थप मजबुत र अझै एउटा चाहिँ नि आत्मसम्मान र एउटा मुक्तिको लागि अग्रसर हुनका लागि म हार्दिक अपिल पनि गर्न चाहन्छु।
चिन्ह तारामा मतदान गरी बहुमतले विजयी गराउँ। संसदमा लोकप्रसादको आवश्यकता किन? सङ्घीयता र गणतन्त्रलाई सुदृढ राख्न, प्रचण्डको नेतृत्वमा राष्ट्र समृद्ध बनाउन, भ्रष्टाचारलाई जरैदेखि निर्मूल गर्न, प्रदेश र स्थानीय सरकारलाई थप मजबुत आवश्यक नीति नियम निर्माण गर्न, सिर्जना गर्न, शिक्षा, स्वास्थ्य, खानेपानी,
ओहो, ल क्यामेरा सलाम है, माथि उठाएर अलि माथि गर्नु पऱ्यो कि भएन, तल भयो।
सुनिश्चितता गर्न। त्यसैले नवलपुर निर्वाचनका सशक्त पक्षका उम्मेद्वार लोकप्रसाद भुर्तेललाई चुनाव चिन्ह तारामा मतदान गरी
हुन्छ, अस्ति म चित्त आएको थिएँ कि महोत्सवमा, उहाँले आउनु भएको थियो
ए सङ्गाती ल,
बहुमतले विजयी गराउँ।
है त।
उहाँ हाम्रै मान्छे हो, हाम्रै विचारको मान्छे हो। फेरि सुन्नुहोस् है, डेन्टल छ दलदलेमा,
हो र, डेन्टल छ आमै, म आउनु पऱ्यो नि डेन्टल।
केउरेनीमा एउटा डेन्टल छ। उहाँलाई भेट्न पऱ्यो हजुरले त डेन्टलमा है।
दाँत बिग्रिएको हस्।
हाम्रै मान्छे हो, हाम्रै विचार।
खै
लोकमाया काठमाडौँ।
कहिले गयो कि हो? के छ र काठमाडौँमा?
ए आमालाई लिएर गएको।
सन्चो छैन?
आमालाई सन्चो छैन।
अनि त्यसो भए अनि त्यो बाबु खै त
ऊ जिम्मा के जिम्मा।
जिममा गयो? के नाम रे? दाङमा थियो नि, म भेट्न गएको थिएँ।
ऊ के अरे
कहाँ जिम खेल्छ?
जिम्मा
ल खेलाडी हो त्यो, ठिक छ। यो तपाईँको हो, ठिक छ है त। कान्छो हो के अरे होइन?
काँचो रेशम
अनि ऊ त रेशमको दाई अब ऊ भयो, वीरगति प्राप्त गर्यो है।
भयो।
के नाम रे वीरगति प्राप्त गर्नेको?
ए मिनबहादुर
मिन बहादुर, प्रहरीमा थियो होइन?
प्रहरीमा।
म अस्ति नै आएको थिएँ, हामी सँगै छौँ है।
हजुर
म उठेको लोकमायालाई थाहा छ, हजुरको परिवारलाई थाहा छ है।
हजुर
हामी चाहिँ द्वन्द्व पीडित हौँ है। त्यसो हुँदाखेरि हामी सँगै थियौँ। अहिले तारा चिन्ह लिएर आएको छु, नयाँ पार्टी बनाएर।
ए ल
जनताले नयाँ पार्टी बनाऊ भने अनि हामीले नेपाली कम्युनिस्ट पार्टी बनायौँ, त्यसको चुनाव चिन्ह तारा हो है। तारामा भोट दिनु है। हस् हस् त ल।
ठिकै।
अघि बोलाएँ यहाँ बिहान चाहिँ झर मान्छे भयो त झर थियो।
म त बल्ल आएको, हस्पिटलतिरै छ नि त बुवालाई भएर।
बुझेँ बुझेँ। त्यसो नि हान्यो। कति वर्ष गरे बुवा? हेल्दी नै हुनुहुन्थ्यो के अरे, मोटो घाटो टन्न होइन, बोल्ने पनि राम्रो। कति भयो हानेको? 20 दिन भयो।
दाइलाई तगडा त तपाईँ हामीले बनाउने नि।
बनाउने बनाउने।
उसो उठेर।
पढाइ पनि सकि जागिर खाने, अब जागिर छु, राम्रै छ।
ल ल ल,
ल
बडो उ गर्नु पऱ्यो है, हामी सँगै पढायो, क्लासमेट हो।
हुन्छ हुन्छ एकदम।
केटा भोटाली पनि यहाँ पनि यहीँ उहाँको यहीँ लक्षणपुर हो।
कहाँनिर भन्नु त? माथिल्लो अर्खला कसो गर्ने रो भन्नु त?
हाम्रो त पहाडी हो कि र भोटान चाहिँ अर्खालामा हो क्या।
अर्खला।